लेखनाथ र आसपासका क्षेत्रको पर्यटकीय सम्भाव्यता उजागरण गराउने माध्यमका रूपमा लिइएको लेखनाथ महोत्सव लेखनाथ उद्योग वाणिज्य संघ र नेपाल उद्योग वाणिज्य महासंघको संयुक्त आयोजनामा हुँदै आएको छ, जसमा विभिन्न संघ संस्थाको सहयोग र व्यावसायिक प्रतिष्ठानको उत्साहजनक सहभागिता रहन्छ। 14औं संस्करणको प्रादेशिक औद्योगिक व्यापार मेला तथा लेखनाथ महोत्सव 3 लाख दर्शकले अवलोकन गर्ने र 15 देखि 20 करोड बराबरको कारोबार हुने अपेक्षा गरिएको छ।
अवधिभर 3 लाख दर्शकको अवलोकन गर्ने र 15 देखि 20 करोड बराबरको आर्थिक कारोबार हुने अपेक्षा गरिएको छ। महोत्सवमा करिब 1 करोड आम्दानी हुने र महोत्सवको सम्पन्न गर्नको लागि करिब 80 देखि 85 लाख खर्च भए करिब 15 देखि 20 लाख बचत हुने अनुमान गरिएको।
यो महोत्सवमा करिब 80 देखि 85 लाख खर्च हुने र 1 करोड रुपैयाँ आम्दानी हुने आयोजकको अपेक्षा छ, जसमा करिब 20 लाखसम्म बचत हुनेछ।
जाति सबैको अब विभिन्न चाडपर्व सबैले मान्छन्, आफ्नो आफ्नो संस्कृति आफ्नो आफ्नो सबैले मनाउँछन् भने सबैको एउटै थलोमा एकै ठाउँमा सबैले आफ्नो संस्कृति पहिचान सबैमा भाइचारा के अरे हुने, सबैसँग परिचय चिनजान हुने र सबैको एउटै साझा।
लेखनाथ महोत्सवमा मुलुकका विभिन्न जिल्लाका स्थानीय स्तरका उत्पादित वस्तुको बजार प्रवर्धनका साथै सोको पहिचान, प्रविधि हस्तान्तरण, कृषिजन्य लघु, घरेलु तथा साना उद्योग प्रवर्धन, ज्ञान तथा सिप हस्तान्तरण, उद्यमशीलता र प्रविधि हस्तान्तरण लगायतका गतिविधि हुने गरेका छन्।
मान्ने अथवा जात जातिहरू छन्, उहाँहरूले आफ्नो वेशभूषा र आफ्ना जुन संस्कार र संस्कृति छन् त्यो झल्किने गरेर उपस्थिति हुने हामीले तयारी गरेका छौँ। त्यो काम पनि हाम्रो अन्तिम अवस्थामा पुगिसकेको छ। हामी लेखनाथ महोत्सवको औचित्य र लेखनाथ महोत्सव महोत्सवको नि महोत्सव हो भनेर प्रमाणित गर्ने पक्षमा लगभग लगभग पुगेको पनि म जानकारी गराउन चाहन्छु।
लेखनाथ उद्योग वाणिज्य संघ र नेपाल उद्योग वाणिज्य महासंघको संयुक्त आयोजना तथा पोखरा लेखनाथ महानगरपालिका कार्यालय, नेपाल सरकार वाणिज्य मन्त्रालय, व्यापार तथा निकासी प्रबन्धन केन्द्र, नेपाल उद्योग वाणिज्य महासंघ प्रदेश नम्बर 4 सह आयोजक रहेका छन्। त्यस्तै एडभान्स ग्रुपको एडभान्स सिमेन्ट मुख्य प्रायोजक, ग्लोबल एग्रो सहप्रायोजक र लेखनाथ पत्रकार मञ्च, आमा तथा महिला समूह, टोल विकास संस्था, आदिवासी जनजाति, Lake City Youth Club, Daranag Youth Club लगायतका संस्था सहयोगी भूमिकामा छन्। महोत्सवमा औद्योगिक व्यापार मेला, हस्तकला सामान, दैनिक उपभोग्य एवं खाद्यान्न सामान, फेन्सी, कस्मेटिक तथा श्रृङ्गारका सामान, विद्युतीय उपकरण, फर्निचरका सामान, भान्सामा प्रयोग हुने सामानहरू, शिक्षा, स्वास्थ्य, खेलकुदका सामग्री लगायतका स्टल रहनेछन्। यस क्षेत्रमा उत्पादित सुन्तला, माछा, मौरी, कफी र दुध उत्पादनको प्रदर्शनी र राष्ट्रिय स्तरका चर्चित कलाकारको प्रस्तुति पनि महोत्सवमा रहनेछन्। करिब 350 स्टल रहने महोत्सवको माघ 11 गते बिहान 11 बजे काँस्कीबाट निर्वाचित प्रतिनिधि सभाका सदस्यहरूले संयुक्त रूपमा उद्घाटन गर्नेछन्। नेपाल पर्यटन बोर्डले प्रबन्धन गरेको महोत्सवको अफिसियल मिडिया सगरमाथा टेलिभिजन र फेवा टेलिभिजन रहेका छन्। सगरमाथा टेलिभिजनको लागि काँस्कीबाट क्यामेरामा रक्षा गुरुङका साथ कविराज खनाल, लेखनाथ महोत्सव स्थल डाँडाको नाक, काँस्की।